चाहिँ कुन गाउँ हो आमा? माघे सुन्तले?
माघे सौतोले मूर्ति चौबारी त्यस्तै हो।
जौबारी पनि यतैबाट देखिन्छ नि।
पारिपट्टि।
अँ साथीहरू, त्यो चाहिँ जौबारी हो। साथीहरू, हाम्रो सामानहरू ठिक्क भइसकिसक्यो। अब म नाङ्लो बोक्ने, आमा डाङ्लो बोक्ने।
डाङ्रो डाङ्रो।
अब उठेको ल।
डाङ्रो भनेको
साथीहरू आउँदै हुनुहुन्छ यहाँ चाहिँ गोठ पूजा गर्नलाई, गाई पूजा गर्नलाई। लास्टमा त गाईले गोबर दिएर भिजाइदियो यो त झन्। कस्तो मजाले हाँस्नु। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome or welcome back to my channel. फेरि पनि आइसकेँ म हजुरहरूको सामु एउटा नयाँ भिडियोको साथमा। अनि साथीहरू, म कहाँ छु, के गरेको छु सबै तपाईँहरूलाई थाहा छ। अपडेट गर्नु थोरै ढिलो भयो होला, किन भन्दाखेरि चाहिँ अब तिहार विशेष हो नि त, अनि कामहरू टन्नै हुन्छ, अनि केही भ्याइ नभ्याइ भएर चाहिँ भिडियोहरू एडिटहरू गर्नु नभएर अथवा यहाँनिर चाहिँ नेटहरू पनि नभएर चाहिँ अनि भिडियो अपडेट गर्नुको लागि चाहिँ थोरै ढिलो भयो होला। त्यसको लागि म अलरेडी माफी चाहन्छु साथीहरू। अनि आज चाहिँ हो गाई पूजा गर्ने दिन, गाई तिहार, गोरु तिहार। अनि हाम्रोमा चाहिँ गोरु पनि छ प्लस गाई पनि छ। अनि अब छिटछिटो गरेर कामहरू कति हुन्छ, भोलि भाइटिका भनेपछि त आज त कति धेरै रोटी पकाउने, मिठो मसिनो पकाउने, भोलिको लागि सबै तयारी गर्नुपर्ने भन्ने कुरा चाहिँ सबै आज गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ दिदी अब रोटीको पिठोहरू मुस्दै हुन्छ, आइसा खानातिर लागि, आशिका घर आँगनहरू बढार्दैछ, भाइ पसल गएको छ के गर्नको लागि, सुजी हो कि के लिनुको लागि गएको छ। अनि अब म चाहिँ नुहाइधुवाइ गरेर आमालाई पूजाको सामानहरू ठिक पार्नुपर्ने छ। सो साथीहरू त्यही हो, कस्तो कस्तो हुन्छ भिडियो चाहिँ हेर्दै गर्नु होला, इन्जोय पनि गर्दै गर्नु होला भन्दै एकछिन पछाडि भेट्छु ल। अब म नुहाइधुवाइ गरेर। यहाँनिर चाहिँ दिदी चाहिँ अब पिठोतिर लाग्नु भएको छ होइन, अब ढडाइराख्नु पऱ्यो भरे रोटी पकाउने को हो। यहाँ भर्खर काम गरेर आएर गलेर खाँदैछ गम्के गम खाएको। आइसा चाहिँ के गर्दैछ भन्दाखेरि ऊ चाहिँ आजको भान्से। कस्तो धुवा, अलिक धुवा ननिकाली पकाउनु छैन। त्यही हो,
म चाहिँ अघिदेखि उफ्रेको उफ्रै छु पनि भन्न।
म चाहिँ अब काम गर्दैछु धेरै, मलाई धमाधम छ क्या। ए यहाँ आमा के पूजा गर्न आँट्दैछ। त्यही हो साथीहरू, अब यही अपडेट गराउँदैछु ल, एकछिनमा फेरि म भेट्नेवाला छु। साथीहरू नुहाइ धुवाइ चाहिँ सकिसक्यो। आमामा ऊ पर पिङ छ कि हाम्रो घरको छेउमा पिङ बनाएको छ, कत्रो हल्ला भइरहेको छ, पिङ खेल्दैछन् होला। ऊ पर यस्तो जङ्गल छ पछाडि, फुल चाहिँ त्यहाँ त्यति हो गाइस फुलेको, यसपालि कहीँ फुल फुलेन छ हौ वरतिर परतिर पनि। हाम्रो घरको आँगन त साथीहरू तिनवटा छ नि त, त्यो एउटा आँगन भयो, यतापट्टि आँगन भयो, तर बाटै जस्तो भएको छ यो आँगन चाहिँ। अनि उता पछाडिपट्टि छ। अनि यो चाहिँ हो हाम्रो घरबाट देखिने भ्यू साथीहरू। यो चाहिँ कुन गाउँ हो आमा? आमा उता पारीको गाउँहरू कुन गाउँ हो? ऊ पारीको देखेको अँ माघे सुन्तले?
खोलापारी माघे सौतोले मूर्ति चौबारी त्यस्तै हो।
जौबारी पनि यतैबाट देखिन्छ नि।
पारिपट्टि।
अँ साथीहरू, त्यो चाहिँ जौबारी हो। अनि ऊ यो रातो टिन देखेको हाम्रो भाइहरूको घर, त्यो पनि हाम्रो सन्जेलहरूकै घर हो। तल देखेको पनि हाम्रो साथीहरूको घर हो। यति राम्रो भ्यू देख्छ साथीहरू हाम्रो घरबाट चाहिँ। सब्जी पनि केलाउनै पर्यो, खानु त परिगयो नि होइन। यहाँ बुवा बसिराख्नु भएको छ घाम तापेर। अनि यहाँनिर चाहिँ म चाहिँ अब चाहिँ गोबर लिन गएको। यहाँ यस्तो तरिका हुन्छ गाई छुर्पी बनाउने तरिका चाहिँ। के पो हुँदैछ यहाँ, धुवाले केही देखेन र पता। त्यो भनेको चाहिँ छुर्पी फटाएर थेक्ला थेक्ला, त्यो चाहिँ फट्किरी हालेर फटाउनु पर्छ, अनि त्यस पछाडि त्यस्तो हुन्छ। त्यो फटाएको छुर्पीलाई चाहिँ यहाँ पेलेर छेना जति निकालेर अनि यस्तोमा किचाएर राख्नुपर्छ, अनि बल्ल छुर्पीको सेप आउँछ। अनि यस्तो हुन्छ किचाउने काठको, अनि एउटा जग हुन्छ ऊ त्यस्तो भारी खालको। अनि अहिले चाहिँ म चाहिँ गोबर लिन जाँदैछु साथीहरू। यो चाहिँ हाम्रो बाख्राको खोर, तर बाख्रा चाहिँ खोरमै छ, निकालेको छैन। अनि तपाईँहरूलाई थाहा छ नि यता पनि हाम्रो अर्को घर छ भनेर। अनि यहाँनिर चाहिँ घिरौला लटरम्मै फलिरहेको छ। अब कहिले ठुलो हुने हो, भर्खर भर्खरै चिचिला लाग्दै रहेछ। म तपाईँलाई हाम्रो गाईको थला पनि लगेर जान्छु साथीहरू। अनि अर्को कुरा चाहिँ हाम्रो मम्मी चाहिँ आज मामालाई जानुभयो। गोवर्धन पूजा पनि हो नि त साथीहरू, अनि त्यही भएर चाहिँ गोबरको पनि चुली पर्वत जस्तो बनाएर पूजा गर्नुपर्छ। यो चाहिँ हाम्रो गाई कटेर हो। अनि यहाँनिर चाहिँ म गोबर लिन आएको थाल बोकेर अब थालमाथि पत्ता ओछ्याएर गोबर भर्नुपर्ने हुनेछ। अब म पत्ता टिप्छु गाइस। सो साथीहरू यति गरिसके पछाडि यहाँ अब म गोबर टिपेर लगेर जाने। कस्तो राम्रो घाम लागेको छ। मलाई गोबरदेखि चाहिँ खासै घिन चाहिँ लाग्दैन है। हाम्रो एउटा गाई यहाँ चाहिँ बर हो, अनि यहाँ गाई, अनि उतापट्टि पनि छ एउटा गाई हो कि बाछी हो, गाई नै छ नि। गाई छ हाम्रो तिनवटा गाई। अनि हाम्रो गोरु पनि थियो होइन, तर अस्ति बाढी पहिरो आएर उता तल छ नि त खेतको छेउमा गोरु पालेको थियौँ। एउटा गोरुलाई त कि चाहियो अनि मऱ्यो एउटा गोरु। अब एउटा गोरु चाहिँ अब कस्तो हेरेकोले त मलाई डर लाग्यो। तेरो गोबर लिन आएको किन हेरेको? छुच्चो छ क्या, कसरी निकाल्नु, खुट्टाको छेउमा छ। अरूतिर त अघि सोरिसक्नु भएको रहेछ, छैन। गोरु चाहिँ मऱ्यो साथीहरू नि, एउटा गोरु चाहिँ छ, एउटा गोरु चाहिँ यहीँ राखेको छ। अस्ति पहिला चाहिँ तल राखेको थियो, अनि पानी परेर त्यस्तो भयो, त्यहाँदेखि यहीँ राखेको छ। अब म गोरु यो गोबर टिप्नु भने खुट्टाको छेउमा छ, खुट्टा उचाल्दैछ, लात्ती ल्याएर मार्छ होला, डर लागिसक्यो। सो साथीहरू गोबर चाहिँ ल्याइयो एक थाल। अब यसको चाहिँ गोवर्धन पूजा गर्नको लागि हिमाल जस्तो पहाड, ए हिमाल पहाड जस्तो बनाउनुपर्छ। घुमाउँदा घुमाउँदा यति भेटाएँ गोबर। यहाँ हामीहरूको यहाँ पूजा गर्ने सरसामान ठिक भएर यहाँ एक लटको चिया खाइ खुवाइ हुँदैछ।
होइन, अब त्यो गोरुलाई अनि त्यो गोबर
मसँग त चिकन पो छ त।
खै उता लाने चाहिँ आएको त धनुकारी नै भयो।
राजाकै खेल मैदानमा चाहिँ पुऱ्याएको छ हाम्रो। त्यो
त्यो अहिले त्यहाँ राखेको मात्रै त हो नि, उहाँ लगेर उ गर्दा त के
आउनु भयो स्टाफ बोकेर।
त्यही राखेर पूजा गर्ने, किन गएर राख्नु?
नाङ्गा राखेर पुज्दा के पऱ्यो?
अनि
रेप ए अम्पायर
त्यो
पुल होइन या
तिल जौ कुश दुबो
1 2 3 उता हौ।
ए सर्छु
साथीहरू हाम्रो सामानहरू ठिक्क भइसकिसक्यो। अब म नाङ्लो बोक्ने, आमा दाङ्लो बोक्ने।
डाङ्रो डाङ्रो
अब उठेको ल।
डाङ्रो भनेको
साथीहरू आउँदै हुनुहुन्छ यहाँ चाहिँ गोठ पूजा गर्नलाई, गाई पूजा गर्नलाई।
गोठ होइन हौ गाई।
परमेश्वर
ल परमेश्वर, यहाँ
उपस्थित सम्पूर्ण महानुभावहरू
बाबाहरूलाई स्वागत गर्न चाहन्छु, हार्दिक आमन्त्रण निमन्त्रण।
जुपको जुप
दिदी चाहिँ यहाँ आउँदै हुन्छ है, म हो न
आजको भिडियोग्राफर नायिका चाहिँ हाम्रो देखाएको यता म देखाउँछु।
यसमा कसरी देखाउने?
यो
सबै धोइ हो
खिचिहरूले चाहिँ दामी तरिकाले नहल्लै खिच ल। तर पूजा गर्दिनँ नि, अब पूजा गर्दै
तर गाई त यस्तो फोहोरी गाई भएछ।
छैनन्।
अब के गर्नुपर्छ? तेल लगाइदिँदै आउँछु ल म।
होइन, पहिले सर्नु गर्नु
होइन म सर्स्यु हाल्दैछु, तपाईँ तेल हाल्दै आउनु।
अनि तेल लगाइदियो।
ल ए कस्तो मजाले गोब्री
सर्स्यु खै सबै भुइँ भुइँमा यहीँ छर्न, भुइँ भुइँ किला किली जम्मैतिर जिउमा भुइँमा पो छर्नु त सर्स्यौँ त।
हाल्दैछु।
ऊ किला किली डुँड जम्मै छर्नु पर्छ।
सक्दा हुन्छ आमा? सर्स्यु सक्नु अनि गोरुलाई चाहिँदैन?
सकिँदैन वार वार गोरुलाई अलिकति ओइ पर पिसाब भयो केही पनि हुँदैन है ल।
ल ल अब के गर्नु आमा?
म के
दियो बालेकै छैन।
अब ला दियो चाहिँ बाल्छु।
घन्टा यहाँ आउँदै हुन्छ यहाँ। बजा त उयो
फुर्किन्छ है भाइ।
यहाँ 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 बोला, म यहाँ बाल्छु। आए
शङ्करलाई पहिला पखाल्नु पर्ने त।
तँलाई त कहाँ आउँछ त बजाउन नि?
आउँछ।
अँ हुँदैन, बाबाले बजाउनुहुन्छ। बुवा चाहिँ यहाँ आउनुभएको छ।
पहिला सब खुर सिङ पखाल्नुपर्छ, धुनुपर्छ
ल धुँदैछु। ए अघि धोएको यो त तिलाने पानी हो।
ला हिरोनी भएर आइ।
ओ यहाँ गोरुलाई पनि राख्नु पर्ने नि त।
तपाईँहरू जाँदै गर्नु, तपाईँहरू जाँदै गर्नु, म आउँछु।
अहिले आउँदैछ तँलाई।
गरेर त्यो प्रसाद एउटा एउटा राखिदिइहाल्थ्यो
अँ राखेको
टपरामा।
यसपालि साग छापो छ
यता के हो? यता
उहाँ खाली नै छ है।
गर्न आँटेको फेरि यता
ए यिनीहरूले पोखाएर सक्ने यहाँ।
आइयामा
ज्यादा लगाएको छ त्यति लान भाइ, धेर नदल न ल्यातर प्यातर।
ड्याम ड्याम लाग्यो
बुवा चाहिँ ओराउँदै हुन्छ सबलाई कराई कराई।
एक पाटो मात्रै हो त हौ। अनि
के गर्नु
अनुहारकै छेउमा ल्याएर यी भन्दै दिन्छ। ए बाबाले यहाँ कस्तो पर्छ। विष्णु
पकाइन्छु नि अहिले।
धन प्रद। यहाँ पुच्छरमा पनि बाँध्नु पर्दो रहेछ साथीहरू। लु
पुछारो मजाले पसिदियो है नानी। यो भाइको हो, अरू जम्मै उयो
पकाएर।
लु अब सक्यो है। यो कसको यो?
थापालु पर्छ थापेर गएको। बुवाको साथीहरू खुट्टा दुख्छ, सक्नु हुँदैन नि, बसेर यहाँ पूजा गर्न आँटिन्छ अलिअलि। लास्टमा त गाईले गोबर दिएर भिजाइदिनु यो त झन् म त भागेँ यहाँ।
मलाई। मामा
महालक्ष्मी नमो नमः। यहाँनिर साथीहरू हामीहरू चाहिँ गोरु पूजा गर्न जाँदैछौँ नि त। अनि गोरु त दुईटा थियो, तर एउटा गोरु चाहिँ अस्ति बारी बारी होइन पहिरो लडेर अनि गोठ खिचाएर एउटा गोरु चाहिँ मरिगयो। अनि एउटा चाहिँ यहाँ माथि ल्याएर राखेको छ, यसको हल चाहिँ मरेको अस्ति।
आछि
यसले त खाएन त हौ।
किन आज किन कसले पनि खाएको छैन त्यति साह्रो नुन नहालेर होला। यत्रो ठुलो गोरु त कहाँ भेट्नु र नि, अब भेटिँदैन होला हल बाँध्न पनि। अब यो बेचेर अर्को गोरु लु घुमाएर काट्दै,
भाइ यहाँ गाल्दिन हुन्छ।
वरिपरि घुमा वरिपरि।
यता यता काटेर त्यहाँ गोरुले टेक्छ त्यता भयो।
अब गोबर छैन
यहाँ गोवर्धन पूजा पनि गर्नुपर्छ नि त, गोबरको ठुलो पर्वत बनाएर अनि आमाहरू बनाउँदै हुन्छ होला। अनि म चाहिँ भिडियो गर्दै कुद्दैछु। गर्मीले यस्तो बनाइसक्यो, गर्मी छ नि त, पुरै घाम लागिरहेको छ नि। यहाँनिर गोवर्धन पर्वत चाहिँ यहाँ बनाउनु भएछ आमाले। अनि यहाँ चाहिँ पूजा गर्नुपर्छ, अर्घहरू दिनुपर्छ, दही दुध बेलुका पनि पर्छ, बेलुका पनि धुप लगाउनु पर्यो होइन त।
पर्छ।
अनि धुपाउरो सल्काएर बाल्नु पर्यो यसरी, बाती पनि बाल्नु पर्यो।
खै बाटीले? ए लु भो, अब एउटा अहिले सकेपछि फेरि एउटा चाहिन्छ।
बाल्टी म बाल्नु पर्यो।
एकछिन आमाले भ्याइस गोरु पुजिसकिस्?
खोइ म चिज चाहिँ फेरि चिज चाहिँ
ऊ भाइसँग लाइटर छ।
ए
कसैलाई चाहिँ कतिखेर पूजा गरिसक्नु न हमनाम भइरहेको रहेछ कि
मेरो हेर ल्याप ल्यापे गोबर ल्याप ल्यापे सबै छ।
भर्खर हग्दै हुनुहुन्थ्यो अनि ल्याएको। अब गोवर्धन पर्वतलाई मालाले बेर्ने बेला भएको छ। माला चाहिँ अलिकति अपुग भएर यहाँ गाँठो पर्दैछ, किनभने यसपालि अलिक फुलको अभावमा जिन्दगी जान आँटेको छ नि त।
कस्तो मजाले हाँस्ने हो।
सुसम्पन्न भयो साथीहरू, अब टिका लगाउने पाला आयो।
यहाँ टिका लगाएको
खै
ओम नमः शिवाय।
अर्को अक्षता छैन।
होस्
खोइ त हो, उहाँ होला नि
यस्तो देखि म भन्दै
थालमा जम्मै चढायो तँलाई पनि।
चलाट। लु अब चाहिँ हामी यतातिर लाग्छौँ साथीहरू, 11 बजिसक्यो, भएको छैन, भोक पो लाग्यो त हौ।
लु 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 भात सबैले पस्केर सेलाउँ।
लु खाउँ अब, खाउँ खाउँ, टिका पनि लाउँ सबैजनाले। लु सक्यो, लु सबै पूजाको सरसामानहरू लिएर आउनु, अनि हामीहरू खानु पर्नु नि त, भोक लाग्यो।
ए सबैले लगाइदिएन। अनि अलिकति उहाँ उब्री राखेको रहेछ भने
आज यता छ फेरि गाइजहरू, यहाँ खाने ठाउँमा बस्छ यहाँनिर। यहाँ बुवा चाहिँ खाना खाँदै हुन्छ। अब हामी पनि खाने। लु पस्किला आइस सबैजनालाई। त्योहरू अब भयङ्कर काम गर्नुपर्नेवाला छ होइन। यहाँनिर आइसक्यो भेराइटीहरू के के बनाउँछ अरे भोलिको लागि। अनि नरिवल कोर्दैछ, ए हिँड्दा हिँड्दा गोलिन्छ यहाँ त। आइस नरिवल कोर्दैछ, दिदीहरू भाँडाहरू धुँदै हुन्छ। अब म भित्रको यताउता गर्छु, अनि त्यस पछाडि कामहरू गर्नु छ भोलिको पकाइ केलाई सबै थोक गर्नुपर्ने हुन्छ नि त। अझै भोलि त अब भ्याइँदैन, भोलि माइतीलाई खुवाउनु पर्ने कुराहरू त। अनि त्यही भएर चाहिँ अब यो लुगा कुर्ता सुरुवाल चाहिँ खोलेर सुरुवाल र भेस्ट लाएर गर्न आँटेको, किनभने अब भित्र किचनमा काम गर्दा आगोमा गर्नुपर्छ, धुवाँ सरी हुन्छ। अहिले लुगा मैला न मैला हुन्छ एकैछिनमा। त्योहरू सबै कता कता जानुभयो होइन। अनि अहिले घरमा चाहिँ आइसा र म छु, अनि आमा के के बाख्राहरूलाई पानी दिँदै हुन्छ ल। यहाँ अब भोलिको लागि भेराइटी पकाउनु पऱ्यो नि त। यहाँ रोटी पकाउनुको लागि आगो बाल्न आँटेको अब म चाहिँ। अनि अघि आइसाले के भन्दा नरिवल कोरेको चाहिँ यहाँ सुजी भुट्दैछ, यसको अर्कै भेराइटी छ अरे। आज के बनाउने अरे यहाँ? ए बसाइ पनि यसको
आज चाहिँ गाइस म खजुरी बनाउनु लागेको।
खजुरी भन्छ हौ खालि, त्यो बिस्कुट हुँदैन यत्रो गोलो गोलो, त्यो भन्छ भनेको खालि खजुरी भन्छ।
खजुरी हो
साथीहरू यहाँ रोटी पकाउने कार्यक्रम जारी हुँदै थियो। यहाँ आइसाले रोटी दामी हाल्छ, अनि आइसाले रोटी पकाउँदै थियो। पिठोमा के पुगेन पुगेन, रोटी नै कस्तो के भयो भयो डह्रो न डह्रो नि, अहिले कुट्नै सकिनँ नि त। अनि आइसा
त्यहाँ चाहिँ पानीमा हाल्ला त्यो हात धुँदा हुँदै ल, किनभने पातलो पिठो हुन्छ।
ल पान पिठो यसै पातलो भइसकेको छ।
अनि आइसाले कुट्न नसकेर म हानिदिँदैछु।
पानी बन्ने ऊ हात धुनु ल। म गएको है।
यहाँ देखा न पिठो।
अनि बुवालाई नि दिनु।
मैले दुईटा बनाएको यस्तो भयो गिर्खे गिर्खा।
हो त्यसो गर्नु।
पातलो भएछ नि, अघि बाक्लो भएर पानी थप्नुलाई।
कसरी हाल्छ यस्तो च्यालालाई? गाईहरू यहाँ चाहिँ भेराइटी भेराइटी पाक्दैछ। यहाँ रोटी आइटम आइटमको, यहाँ बिस्कुट पनि हुँदैछ। यहाँ यस्तो खालको बिस्कुट यहाँ चाहिँ यहाँ तारिँदैछ।
अब अर्को अझै के के बनाउनु सक्नु?
यस्तो हुन्छ यो चाहिँ। यो चाहिँ नरिवल कोरेको भएर यस्तो भएको छ।
भुङ्ग्रो पनि तान्ने न, अलिक तान्ने त।
बिस्कुट यहाँ छ, यहाँ हुँदैछ, यहाँ बन्दैछ।
अर्को के के बनाउनु छ?
साथीहरू हाम्रो त धमाधम छ आज बिहानदेखिको पकाएको पकाइ खाएको खै। अहिले बिस्कुटको आइटम सक्यो, यो राख्लाई छ। अनि आइसा र दिदी चेन्ज गरी गरी रोटी पकाउँदै हुन्छ। अनि म चाहिँ अब जानुपर्ने तल, किनभने आज तल खसी के काटेको, खसी काटेको। अनि अङ्कलहरू पनि आउँदै हुन्छ, पाहुनाहरू। अनि सबैजनालाई चाहिँ तलै, त्यहाँबाट म सघाउन जान आँटेको। यहाँ यस्तो हुँदैछ हालत पतला।
म चाहिँ बिस्कुट खाँदैछु।
यहाँ हाम्रोमा चाहिँ फेरि गीत बेगर केही हुँदैन, कामै लाग्दैन। यस्तो छ नि बिस्कुटको आइटम चाहिँ यस्तो पाकेको छ।
भलाकमा रोटी देखा।
भलकमा रोटी देखाउन रे। लु दामी भयो। अब चाहिँ म गएको सघाउन अहिले आमाले त्यही डाँडो ल्याउनुहुन्छ फेरि मलाई।
त्यो झाउ एउटा
लु ऊ ऊ लु अब जाने यो ठकुवा ठकुई होस्, यो एउटा भाँडामा हालेर राख्नुपर्छ।
सघाउनु झाउ सघाउनु एउटा जाई जाई।
गाइस यहाँ चाहिँ आयुष्माले रोटी पकाउँदैछ। सुरुमा चाहिँ मैले पकाएँ हो, अनि त्यस पछाडि दिदीले पकाउनु भयो। अब आयुष्माको टर्न छ, सिक्दै थियो ऊ चाहिँ। सुरुमा चाहिँ मुसाको के अरे मुसाको पुच्छर जस्तो बनाएँ, त्यस पछाडि चाहिँ बल्ल बल्ल रोटी हो कि जस्तो बनाउन थालेकी चाहिँ।
देखाउँछु पर्खी ल।
हेर्नु देखाउँछु पर्खी ल भन्दैछ होइन त बुवा, हो नि। एक लाइक।
कस्तो हताइदियो
पटक्क पड्क्यो। यिनीहरूको चाहिँ फाइट।
एकछिन पच
ग्यास यस्तो पकाइ।
यहाँ भएको बाङ्गो टिङ्गो चाहिँ सब लु आइसक्नु भयो चिया पकाएको।
यस यस ल ल
अङ्कलहरू आइपुग्नु भयो ल।